तिर मछली मार्न जानको लागि हामी जाँदैछौँ दाजुभाइ। एकदम घाम चर्किरहेको छ, अहिले चाहिँ कुहिरोले छोपेछ, अघिसम्म त चर्क चर्किरहेको थियो। आज चाहिँ माछा मार्नु गइदिउँ न त भनेर हिँडेको। माछा चाहिँ अहिलेसम्म तपाईँहरूले मेरो भ्लगमा देख्नु पनि भएको छैन, आज चाहिँ देख्नु पाउनुहुन्छ कि जस्तो लाग्दैछ। ला चारो खोइ त नि किने
पाउँदैन।
गरौला खोज्नु पर्ला फेरि,
पाउँदैन त भाइ।
त्यहाँ त पाउँदैन। ल भिडियो हेर्दै गर्नु होला, आज माछा मारिन्छ, के के गरिन्छ, साथ दिँदै गर्नु होला।
माछा मार्दैन भने नि उता
अहिलेको मौसममा हिँड्नु चाहिँ जङ्गलतिर मात्रै मजा आउँछ। यो घाम पुरा घामले गर्दा केही देखिँदैन, त्यही केही गर्नै सकिँदैन खुल्ला ठाउँमा। जङ्गलतिर चाहिँ हावा आउँछ, शीतल हुन्छ। तर एकछिन यहाँ बस्यो भने चाहिँ पसिनै छुटाउँछ छुटाउनु चाहिँ, तर हिँडिराख्दाखेरि चाहिँ मजा आउँछ। केटाको स्पिडले गर्दा मेरो टोपी नै यहाँ झऱ्यो। शिरको टोपी खस्नु त नराम्रो पो त। जितायो नि हौ केटाले। अब यसरी लाउनु पर्यो। अघि त अगाडि लगाएको थिएँ।
टोपी नै झारिदिने।
मेरो केटाको अलिक यो कुदाउने तरिका अलिक भएको छैन, अलिक मजाले सिकाउनु पर्ने। अहिले चाहिँ फेरि ड्राइभर चेन्ज गरेर मेरो केटालाई पछाडि राखेर टोपी उड्ने गरी अनि कुदाउनु पर्ने हो नि।
जग्गा देखाउँछु ल तपाईँलाई म।
यही हो, मलाई डर लाग्यो। यहाँ पनि सिरिस दामी फुलिरहेको रहेछ त। अहिले त घाम त हो, यहाँ त यस्तो घाम चर्केको छैन कि बस्नै नसक्ने अवस्था। सफारी दिदीलाई बोलाउँदै हुनुहुन्थ्यो, सुन्नै भएन। डर धेरै गर्ने छ हिजो डढेर यहाँ लुगाले छोपेको सेतो छ, यहाँ कालो भइरहेछ, ग्लोभ्स लगाएर हिँड्नुपर्ने अवस्था आइरहेछ। कस्तो अरे अझै अनलाइन ल्याइस् नि।
अँ।
के साह्रो गर्ने यो?
अहिले अब खाँदै हिँड्छु, तपाईँ त खानु।
म त नो thanks, sorry ल कोकको लागि।
बाइकमा हिँड्दा कस्तो शीतल हुन्छ, हावा आउँछ। एकछिन बसेको आम्मामामामा।
अफ भयो।
कसै भएन।
यो अमा सिमसारमा अहिले यो चाहिँ सर्दो खोला हो क्या।
हो।
अनि यहाँ एकछिन बसिराख्नु
उफ्रिन्छ।
दाइ, तर तेरो वेटले तानेर झार्छ होला। ल फेरि पनि हामी अमा सिमसारमा माछा मार्नु आएको छौँ। के छ?
दादा खाने।
सरी ल, मैले खाइनँ ल। अमा सिमसार माछा मार्नु पाइन्छ नि दिदी?
यहीँ काट्नु पर्ने।
हामीलाई
कतिवटा बल्छी?
एउटा अस्ति पनि 3-4 घन्टा बस्यो। कसरी भयो?
2 घन्टाको 100 एउटा बल्छीको।
2 घन्टाकै काटो होला।
यो 2 घन्टाकै उ गर्दैन, अहिले बस्ने भयौँ भने एड गर्न आउँछ। अहिले जता पनि फ्री हो, अझ जता पनि खेल्नु ए मस्तिर आएछ जानु।
हजुर, मन्दिर बाहेक।
टोटल 120।
100 ए अँ अँ ल अब चाहिँ हामी हाम्रो त्यो मैदानमा उत्रिसक्यौँ खेलाडीहरू।
त्यो उको पनि होला नि।
अब यहाँ माछा मारेर आज चाहिँ नदेखाइ भएको छैन।
ल रेडी अवस्था। अब
बल्छी दुर्गेले चलाउने बल्छीभन्दा अलिक केही मात्रामा फरक छ। त्यही केटाहरूले डुबाएर ल्यायो। बन्दैछ आज चाहिँ अर्ग्यानिक चारो। त्यो यसरी चाहिँ माछा मार्छ कि मार्दैन थाहा छैन, हामीले चाहिँ बनायौँ यस्तै।
हुक पनि रेडी छ। माछा मार्ने ताल चाहिँ यस्तै हो, हेर्दै गर्नु होला। आजको भ्लग चाहिँ मै गर्छु होला जस्तो लागिरहेछ। फिसरम्यान रेडी हुँदै
भुइँमा झरिसक्यो फिसरम्यानको।
दाइ हेर्न आउनु त, यतिको जान्छ
ए सबै भित्र छिरो।
भएन।
बल्छी हान्न जाइराख्नु भएको छ, हान्नुभयो।
बेहाल भयो जिन्दगी यो त्यही मोरीको जलमा परी, आँसुको त मोल छैन। मेरो केटाले गर्छ यी। यसपालि पनि माछा मरेन। माछा चाहिँ कसरी मार्नु पर्ने हो? भाइ हरायो यार, बाँकीमा परिन। ओभर खतरा खेल्दो रहेछ है यो भाइ त स्विमिङ त। टाउकै डुबी गयो जस्तै के। ओभर खतरा स्विमिङ हान्दो रहेछ है यो भाइले।
कला हेर कला यस्तो यस्तो।
माछा नपरे भने भाइहरूले ओभर इन्टरटेनमेन्ट गराए यहाँ चाहिँ। यहाँ खतरा खतरा स्विमरहरू रहेछ भाइहरू।
ल
1 2 3।
कता गयो यो केटो?
हरायो।
केटो
यहीँ छ होइन ल।
ऊ पर्रा पुगिसकेको छ ऊ।
फेरि डुबेर गइहाल न, फेरि डुबेर गइहाल न उतै।
ए धेरै उता नजाऊ,
टाउको गाडी गयो के?
गाडी गइन।
फेरि गाडीको गाडी होला नि, के होला नि,
बाँकीमा परिन्छ।
कला भिडियो बनाउने,
अर्को कला।
भिडियो बनाउने।
2 3 गो।
3 ओहो
दामी
1 मिलियन यहाँबाट ठ्याक्क 2 मिलियन
1 मिलियन होइन, 500 के।
पानी चाहिँ अलिक फोहोर फोहोरै रहेछ, तर पनि बगिरहेको छ, त्यति साह्रो फोहोर त छैन होला। हेर्दाखेरि त फोहोरै देखिन्छ। भाइहरू खेल्न आउँदो रहेछ यहाँ, निकै हुँदो रहेछ स्विमिङ खेल्ने चाहिँ। अघि पनि थुप्रो फर्क्यो। मलाई यो ठाउँले फापेन कहिले पनि जिन्दगीमा। माछा मार्नु नआउँ भन्छु, फेरि आउनु मन लाग्छ। अब चाहिँ हामी भाइहरूको एकछिन स्विमिङ गरेको हेऱ्यौँ, दामी गर्दो रहेछ भाइहरूले। अनि हामी चाहिँ फर्केको अहिले।
हेर्दै गर्नुहोला।
भिडियो हेर्दै गर्नुहोला। मेरो केटा पनि निराश छ आज त।
म भिजिँदैछु, एक्सपिरियन्स लिन पाइनँ।
तर फेरि नेगेटिभ सोच छैन मेरो केटाको, जे कुरा पनि एकदम पोजिटिभै लिन्छ
म चाहिँ उतै मार्नु हुँदैछ होला,
होला।
हेर्नु जाउँ न, पर्छ कि पर्दैन।
ए
म त माछा मारेको हेर्नु मजा लाग्छ हौ।
यहाँ साथीहरूले बर्थडे एउटा बर्थडे खाइसक्यो, हामी यहाँ बल्छी बनाउँदा बनाउँदै होइन, भाइहरूले कतिचोटि स्विमिङ गरिसक्यो,
हामी माछा मार्न सकिएन,
हामीले माछा मार्न सकेनौँ, अब फर्क्यौँ।
तर यहाँ त एउटा मारेर मैले फालिदिएँ भाइ।
एउटा केटोले चाहिँ त्यो चाहिँ हाम्रो राई भाषामा चाहिँ सिप्पाक भन्छ, सिप्पाक गरी पठाएछ।
पाक हानिदिएको ऊ त्यहाँ पल्टिरहेको।
यो चाहिँ भाइले सिप्पाक गरी पठाएको है। यो माछा चाहिँ यो भाइले मारेको, एकछिन बाहिर राख्यौँ, अब त्यो अर्को पऱ्यो भने मात्रै देखाउने भनेर सोचिरहेको थियौँ, अब बाहिर राख्दा राख्दै मऱ्यो, त्यही भएर त्यहाँ फालिदियो भाइले।
एउटा लानु पनि बिल्ला लाग्छ। त्यो कसले हेर्ने कसले खाने भयो। मेरो फोन चाहिँ लिएर आएको त्यो जुम हान्नु दामी हुन्थ्यो होला तर के।
हो त नि, ल्याइनस् होला होइन।
शेर त रहेछ, तर पुच्छर बिनाको शेर परेछ यार यो त। यो कुरो कसले लग्थ्यो? ठिकै रहेछ, कङ्गारू रहेछ यता। राइडर गेट मोमो भन्दै मस्त काला बन्जा। ओहो, यो अर्ना भैँसीहरू कहाँबाट आएछ? सब अर्नै अर्ना अर्ना भैँसी आएछ। अर्ना ए मोमो पो त, डल्लो मोमो हो कि ए मोमो। ल अब चाहिँ जङ्गल छिड्यो, दामी देखिरहेछ जङ्गलको भ्यू चाहिँ अति बबाल। अब यहाँ रन गर्छ भन्ने मलाई लागिरहेछ दाइले।
यो हामी पहिला सानोमा हुँदा खुब खेल्थ्यौँ यार।
आजको माछा चाहिँ यति नै हो है, मारेर आइयो। ठुलो छ बडे बडे।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
दुईटा यता पनि रहेछ एउटा बडेमानको।